कहिलेकाहीँ होइन तनावग्रस्त हुन्छ साथीहरू, सधैँभरि एकै नासको हुँदैन होइन, मान्छेलाई के कस्तो पर्छ भन्ने कुरो साथीहरू। त्यस्तै त होला नि अब दशा भन्ने कुरो साथीहरू, बाजा बजाएर आउँदैन भन्छ होइन। पनौती, यो पनौती लागेपछि नि साथीहरू सोचेको कहिले नपुग्ने क्या। यो खटेरा बाइकले नि साथीहरू मलाई त लास्टै रुवायो यार आज त। अब हेर्नु न, स्कुल जाने बेला भइसक्यो, यहाँको निस्केछ कि साथीहरू, यो यस्तो निस्केर यहाँको तार चुट्टिएर अब नाट दोहोऱ्याउँदा दोहोरिन्छ, बिजोग भयो, लास्टै तनाव भयो गाइजहरू है। बाइक बिग्रेर ठ्याक्कै अब घरबाट हिँड्ने बेला साथीहरू त्यो यस्तो के अरे, यस्तो के भन्छ साथी त्यो त हो, त्यसको तारै चुट्टेछ साथीहरू। अनि अब है मान्छे यता के अरे ग्यारेजवाला बोलाउन पनि टाइम नभएको साथीहरू। अब 12:30 एकदम भइसक्यो। अहिले चाहिँ म एकदम हिँडाइमा जाँदैछु। अनि साथीहरू सबैजनालाई होइन नमस्ते गरेँ अनि स्वागत गरेँ साथीहरू आजको यस मेरो भिडियोमा। म चाहिँ एकदम आरामै छु भन्दा पनि साथीहरू अलिकति तनाव टेन्सन भइरहेछ बाइक होइन। अनि यसो अहिले चाहिँ म एकदम हाइकिङमै स्कुल गइरहेको छु। अहिले चाहिँ अब अर्को स्कुलमा जस केन्द्र भएकोले साथीहरू अलिकति म हिँड्दै जाँदैछु। अब आजलाई चाहिँ एकदम दुःख गरेर। अनि सो गाइजहरू हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। फेरि यस्तो क्या साथीहरू, जब मान्छेलाई नि एकदम तनाव हुन्छ अनि साथीहरू हतार हुन्छ, त्यतिखेर फेरि कुनै साधन सवारी साधन पनि पाइँदैन। अब न अटो न सिटी, यतिखेर हेर्नु न कस्तो टेन्सन भइरहेछ, लगभग तनाव भइरहेछ साथीहरू। अब स्कुल कतिखेर पुग्ने हो, हिजो पनि अलिकति लेट लेट भएको थियो साथीहरू। अब अलिकति परीक्षा जस्तो ठाउँमा होइन, र पनि के हो भन्दाखेरि साथीहरू 1 बजीसम्म चाहिँ साथीहरू अरू परीक्षा हुँदै गर्छ। र पनि के हुन्छ भने साथीहरू अब दुईवटा विद्यालयबाट हामी दुईवटा स्कुलबाट चाहिँ साथीहरू एउटा बोर्डिङको सर अनि म हाम्रो स्कुलको म अनि एक गरी चाहिँ जस त्यहाँ गएर एउटा क्वेसनर खोल्नुपर्ने हुन्छ नि त साथीहरू, हाम्रो जुन एउटा सिग्नेचरसँगको। अनि त्यही भएर त्यसमा चाहिँ अलिक लेट हुन्छ होला साथीहरू। अब जस आज गर्दै गरोस्, यस्तै हो साथीहरू। कहिलेकाहीँ अब मान्छेले नसोचेको जस्तै हुन्छ नि त होइन, तनाव भइरहेछ हौ, गाह्रो भयो साथीहरू। अब भरे कतिखेर के हो, 3:30, 3 बजीतिर, 3:30 कि 3 बजीतिर छुट्टी हुन्छ होला। अनि उताबाट सिटीमा जानु पऱ्यो, सिटीमा गएर साथीहरू बाइकको सामान ल्याउनु पऱ्यो अनि आफूले गरी हेर्नु पऱ्यो। अब त्यस्तै हो साथीहरू, कहिलेकाहीँ होइन तनावग्रस्त हुन्छ साथीहरू, सधैँभरि एकै नासको हुँदैन होइन, मान्छेलाई के कस्तो पर्छ भन्ने कुरो साथीहरू। त्यस्तै त होला नि अब दशा भन्ने कुरो साथीहरू, बाजा बजाएर आउँदैन भन्छ होइन। अनि सो आज चाहिँ हजुरहरूलाई चाहिँ मैले साथीहरू यस्तै अब एकदम हाइकिङको भ्लगहरू हानिरहेको छु। एउटा ब्लुटुथ त हान्नुपर्छ होला साथीहरू, ठ्याक्कै राखेर बोल्दाखेरि टाढैबाटको जुन एउटा हाम्रो भोइसनेस आवाजहरू चाहिँ एकदम क्लियर आउने गरी मलाई त्यस्तो एउटा पर्चेस चाहिँ गर्नु मन लागेको छ। तर अब लेट चाहिँ साथीहरू, त्यसको पनि कुनै टाइमिङ होला। सबैभन्दा ठुलो कुरा साथीहरू धैर्यता गर्नुहुन्छ होइन, अनि अब धैर्यतामा छु भन्दै साथीहरू अब के भन्नु र हौ साथीहरू, के भन्नु र, जिन्दगी यस्तै छ हेर्नु न। हो नि त साथीहरू, यो पहिला हामी के अरे स्कुल लाइफमा भनौँ न होइन, मेरो एसएलसी चाहिँ साथीहरू 2065 हो होइन, 2065 सालमा मैले एसएलसी दिएको। त्यतिखेरको चाहिँ कस्तो हुन्छ भने साथीहरू एसएलसीमा चाहिँ होइन जस दिए पनि साथीहरू सबैमा पास भयो भने पास भयो, नत्र एक दुईवटा सब्जेक्ट छ भने साथीहरू त्यसलाई कम्प्याक्ट भन्छ, कम के अरे कम्प्याक्ट भन्छ होइन, कम। अनि त्यो दिनु पर्थ्यो हिलामा गएर नि पास भयो भने भयो, फेरि भएन भने साथीहरू फेरि दिनु पर्थ्यो नि त। अनि त्यस्तो थियो। अनि त्यतिखेर चाहिँ साथीहरू लगभग हामीले चाहिँ के भन्नु बिहानै त्यतिखेर त साथीहरू 65 2064 65तिर चाहिँ लगभग त्यतिखेर भनेको चाहिँ होइन कोचिङको सिस्टम पनि कम थियो अनि ट्युसनहरूको पनि क्लास एकदम कम थियो ट्युसन। अनि लगभग त्यो सिजन त्यो अवस्थामा चाहिँ साथीहरू त्यो समयमा चाहिँ हामीले लगभग होइन स्कुलमा चाहिँ कोचिङहरू पढाउनु हुन्थेन क्या। हामीले एकदम जोड गर्दा नि सरहरूले पढाउनु मान्नुहुन्थेन, किनभने त्यतिखेर फीहरू पनि एकदम कम हुन्थ्यो नि त, 100-150। अनि एसएलसीमा चाहिँ हामीले पढेको थियौँ साथीहरू ट्युसन। मैले फर्स्ट टाइम स्कुल लाइफमा पढेको भनेको त एक महिना है ट्युसन अनि कोचिङ पढ्यौँ।
बिहानको साथीहरू बिहान उठ्थ्यौँ, उठेर 7 बजीसम्म खाना पकाएर आफै होइन खाना सब्जी पकाएर खाएर साथीहरू एकैचोटि हिँड्दै जानु पर्थ्यो यहाँबाट। जस्तै हाम्रो यहाँबाट बाह्रकोठी लगभग म 55 मिनट्समा पुग्थेँ साथीहरू, हिँडेर खोलातिर जानु पर्थ्यो। अनि बिहान खाएको खानाले एकैचोटि बेलुका आउनु पर्थ्यो, किनभने अब त्यतिखेर साथीहरू त्यतिखेर भनेको एकदम पैसा पनि हुन्थेन नि त खाजा खाने, अनि टिफिन पनि खान्थ्यौँ नि एकैचोटि कोचिङ पढ सबै सबै गरेर आयो साथीहरू। अहिले त एकदम त्यतिखेर त हिँडिन्थ्यो। अनि यो बाटो साथीहरू कलेज पनि हिँडिन्थ्यो एकदम साथीहरूसँग। अहिले त हिँड्न नसकिँदो रहेछ साथीहरू, सबै कुरा मान्छेको आदत त हो होइन। मेरो हात यो साइडको हात गलौँ गाइसहरू। अनि अब म निकै यता पर आइसकेको छु साथीहरू। अहिले कति 12 बजेर 40 मिनट गइसक्यो साथीहरू। म 12:30बाट हिँडेको, 12:30 भनेपछि कति 10 मिनटमा यहाँ आइपुगेको छु। मेबी अब लगभग ठ्याक्कै म 10 बजे 10:30 मिनटमा पुग्छु होला, अलिकति लेट चाहिँ हुन्छ होला गाइजहरू। अहिले चाहिँ साथीहरू अब ठ्याक्कै 12 बजेर 45 मिनट पनि गइसक्यो। अब 15 मिनट छ 1 बज्न, 1 बजी त साथीहरू ठ्याक्कै पेपर बाँड्नुपर्ने हुन्छ। तर अब अलिकति त्यहाँको इक्जाम सकेको हुँदैन 9को, अनि त्यही भएर साथीहरू अहिले चाहिँ म ठ्याक्कै अलिक निकै पर आइपुगेको छु। लगभग घर र स्कुलको बिच बाटो भनौँ न, हाफमा मध्यान्तरमा छु। अनि अहिले चाहिँ म यस ठ्याक्कै साथीहरू यो साधुहोलीमा छु। यो साधुहोली भन्नु आएछ साथीहरू, यो के अरे सुक्खाहोली। यो सुक्खाहोली पहिला चाहिँ हामी हिँड्दा साथीहरू यहाँ एकदम यस्तो थियो, अहिले चाहिँ कलभर्ट बनाएको छ। अनि यहाँ आएको छु, यहाँ आइपुगेँ साथीहरू। यो बाटो हिँड्थेँ पहिला म स्कुल जाँदा, यताबाट नि हिँड्थ्यौँ। यस्तै हो साथीहरू, कहिलेकाहीँ पनौती, यो पनौती लागेपछि नि साथीहरू सोचेको कहिले नपुग्ने क्या, पनौती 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 भन्थ्यो साथीहरू होइन। त्यस्तै हो। यहाँ हेर्नु कस्तो दामी किराको आवाज। यो एकान्तमा हुनै राम्रो क्या साथीहरू, हेर्नु न एकान्तमा कस्तो आनन्द है कराएको। डर डर पनि लाग्दो हुन्छ साथीहरू यस्तो एकान्त होला होलीमा चाहिँ होइन, एकदम डर डर लाग्दो हुन्छ, किनभने यस्तो झ्याउकुरीहरू जस्तो कराउँछ नि त। सुन्नु न, यो पहिला त यो होली त बब्बाल डर लाग्थ्यो क्या साथीहरू, एकदम डर लाग्दो हुन्थ्यो। घाँस जुस एकदम धेरै थियो नि त, बनमराहरू ट्याप्पै। अहिले त लगभग मान्छेको बस्ती एकदम बाक्लो भयो, अनि अब सरसफाइ ज्यादा होइन। त्यही हो, पहिला चाहिँ एकदम डेन्जर हुन्थ्यो साथीहरू हिँड्नलाई। जस्ट हामी केटाकेटी हुँदा चाहिँ यस्तो हिरो है, यताउति हिरो, अनि फाँडी कुद्थ्यौँ यो होली क्रस गर्नलाई चाहिँ। लगभग अब चाहिँ साथीहरू म मध्यान्तरतिर आइपुगेको छु है। फाइनली गाइजहरू म चाहिँ अब ठ्याक्कै स्कुल पनि पुगिसकेर इक्जाम पनि गराइसकेर साथीहरू आइयो। अनि फाइनली अहिले चाहिँ कति भयो भन्दाखेरि साथीहरू 3 बजेर 25 मिनट गयो साथीहरू। 3 बजी सिद्धिन्छ नि त 2 घन्टाको। अनि सो आज चाहिँ हिँड्दै आउँदैछु, एकदम टुर भइरहेछ मेरो हिँडाइ। अनि साथीहरू अब एकदम भोक भोक पनि लागिरहेछ है, एकदम भोक भोक पनि लागिरहेछ साथीहरू। फेरि आज एकदम त्यो बाइक बिग्रेको तनाव टेन्सनले साथीहरू खाजा खाने टाइमिङ पनि नभएर है एकदम रनिङमा आइएको थियो नि त। अनि अब त्यस्तै हो साथीहरू, अब फेरि के हो भनौँ होइन, त्यस्तै छ साथीहरू। स्कुलले पनि न खाजाको व्यवस्था गर्छ यार, टेन्सन लास्टै पनौती स्कुल छ नि। अनि सो गाइजहरू अहिले चाहिँ म ठ्याक्कै अब बाटोमै छु। अनि अब कतिखेर लगभग अहिले 3:30 भयो भने अब 15 मिनट बिस्तारै यसरी स्लो हिँड्ने होइन, यसरी बिस्तारै हिँड्यो भने साथीहरू 15 मिनट पुग्छु। अनि अब घरमा गएर साथीहरू के कस्तो हुन्छ सो हजुरहरूलाई म अपडेट गर्ने नै छु ल गाइजहरू, हेर्दै गर्नु होला।
स्याउ यत्रो छ, यत्रो।
के स्याउ
दुईटा तोला।
मलाई राखिदिनु भएको एप्पल कतिवटा अरे?
खोइ म थाहा भएन, मम्मीलाई सोध्नु ल।
हो त के खानुभएको? त्यो टेस्ट मिठो छ कि अर्को हेर त, दुइटा कुन हो?
यो दुईवटा
फाइनल गाइजहरू म चाहिँ अब घर आइपुग्नु आँटेँ नि त। अनि अब ठ्याक्कै यहाँ हाम्रो घर नजिकको पसलमा चाहिँ अनुपम चाहिँ आएको रहेछ। अनि के लिन आएको भन्दाखेरि चिनी लिन आएको अरे।
तुम्बाको। यो चाहिँ हामी चाहिँ नखाने है, तुम्बाले।
कसले पठाउनु भएको? कसले पठाउनु भएको? तुम्बाले।
यो तुम्बाको लागि हो।
अनि आएको रहेछ, मान्छे बोलाउँदैछ। अनि यहाँ मैले बोलाइदिएको। अनि त्यो साथीहरू कस्तो भोक लागेर होइन यो खालको क्रिम रोल खाएको दुइटा, एउटा मैले खाएँ, एउटा अनुपमले। अनि फेरि उसले चाहिँ दुइटा बोकेको छ अर्को खालको क्रिम रोल होइन। कुन मिठो छ? सबैभन्दा मिठो यो हो नि।
दुईटै।
एउटा चाखी हेर्नु न थाल्नु, त्यो चाखी हेर्नु थाल्नु, त्यो क्रिम जस्तै छ।
हो। अनि आज एक्जाम कुन थियो?
ल कति छिटो
गऱ्यो म्याथ राम्रो? कुन आउन?
तपाईँले के गर्नुभयो? ए कतिवटा प्र्याक्टिस गरेँ बाबा?
कतिवटा गर्नुभएको
ए गाडी आयो, ऊ
थियो? गाडी आयो। हजुर
आएको हो।
त्यहाँ आएको रहेछ। यसो माथिबाट हेर्दा चाहिँ साथीहरू अलिक के नमिठो अनुहार छ्या, यो ड्रेस लगाएको त्यस्तै, यो भेषको कलरहरू त्यस्तै, आफ्नो अनुहारको कलरहरू त्यस्तै, के नमिठो छ्या साथीहरू। घरिघरि त गाह्रो छ हौ, गाह्रो छ आफ्नै थोप्रा देखेर पनि। साथीहरू अहिले चाहिँ म पुरा अब यहाँ हेरेँ हाम्रो मिस सुन्दरीलाई चाहिँ खोलिदिएर बसिरहेको छु होइन। एकदम धेरै गलियो साथीहरू, आज त घुँडादेखि मुनि त खतरा खुत्रो साथीहरू, थुचुक थुचुक बस्नु जस्तो भइरहेछ। अनि तर पनि के गर्नु साथीहरू, अब काम भन्ने कुरो होइन गर्नै पर्यो होइन, नत्र जिन्दगी चल्नु गाह्रो हुन्छ। अनि यसो अब यता हाम्रो म्याडमहरू पनि उता काममा एकदम व्यस्त छ। यस्तै साथीहरू लास्टै पनौती लाग्यो आज त मलाई, कसम होला कभी गम कभी खुसी कि के भन्छ नि साथीहरू, त्यस्तै हो के भनेको मलाई हिन्दी आउँदैन फेरि, कभी गम कभी खुसी के हो। अनि साथीहरू अब के अरे मेरो त्यो बाइकको सामान ल्याउनु पर्ने थियो। अब अघि म त्यता है हिँडाइले बिस्तारै आएँ आउँदा पनि, अनि त्यही भएर साथीहरूले होइन अब आज भ्याएन भने भोलि चाहिँ साथीहरू ल्याएर बाइक बनाएर जानुपर्ने छ गाइजहरू। यस्तै अब कहिलेकाहीँ होइन साथीहरू, रोगी लागेपछि के हुन्छ साथीहरू। अनि त्यस्तै हो साथीहरू, आज हजुरहरूलाई मैले अब राम्रो भिडियो दिन पनि सकिनँ भन्दाखेरि आजभोलि त निकै दिन भयो नि साथीहरू, खासै राम्रो भिडियो आएको छैन नि त होइन। यही अब घरमै यसो यताउति पतर पतर बोलेको भिडियो मात्र आइरहेछ। अनि अब जस हेर्दै जाउँ साथीहरू के कस्तो हुन्छ। अनि यति भन्दै साथीहरू आजको मेरो भिडियो चाहिँ लगभग आज चाहिँ एकदम छोटो बनाउने हो, एकदम छोटो साथीहरू। म एकदम थकित छु, एकदम धेरै थकित छु, एकदम धेरै थकित छु आज त। फेरि साथीहरू अब खाजा पनि नखाइरहेको हतारले एकदम भोक लागेर आँखाहरू हेर्नु न, घरमा पनि मलाई यहाँ केही खान दिएन, केही खान दिएन भन्दा साथीहरू एउटा सानो एप्पल दिएको त त्यसले कहाँ भोक मर्छ होइन। अनि त्यही भएर साथीहरू ल यति भन्दा साथीहरू अब भोलिको नयाँ भ्लगमा भेट्नेछु भन्दै साथीहरू आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो साथीहरू? त्यस्तै हो कहिलेकाहीँ होइन, मान्छेको जिन्दगी भएपछि मान्छेलाई त के के हुन्छ भने साथीहरू वस्तु के अरे सामानहरू त हो। ल त गाइजहरू भोलि भेटौँला, see you,